ल, ट्रायङ्गुलेसन भनेको के होला त? अब ट्रायङ्गुलेसन कन्ट्रोल सर्वेको छ, अर्को तपाईँहरूको सिलेबसमा भएको कुरा ट्राभर्स एन्ड ट्रायङ्गुलेसन भनेर राखेको छ। ट्राभर्स एन्ड ट्रायङ्गुलेसन मात्रै। अब ट्रायङ्गुलेसन भनेको चाहिँ के होला त? कसैले के आइडिया छ? ट्रायङ्गुलेसन भन्नाले केलाई बुझाउँछ होला त? ट्रायङ्गुलेसन भनेको के होला त? त्यही नै होला त, तिनवटा एङ्गलको मेजरमेन्ट गर्ने मेथड नै हो त। अथवा चाहिँ यो ट्रायङ्गुलेसन भनेको पनि एउटा होरिजेन्टल कन्ट्रोल सर्वेको मेथड हो कि होइन त? हो नि, होइन र? होरिजेन्टल कन्ट्रोल सर्वेको मेथडको पनि यो चाहिँ के मेजरमेन्ट गरिने गर्दै के मेजरमेन्ट गर्दै गरिने मेथड हो त? इन्ट्रोडक्सनमा जाउँ होइन, सबैभन्दा पहिला होरिजेन्टल कन्ट्रोल सर्वेको मेथड त हो, तर यसमा के गरिन्छ भन्दाखेरि चाहिँ प्रत्येक एउटा ट्रायङ्गलको पहिला नेटवर्क बनाइन्छ र त्यो ट्रायङ्गलको नेटवर्क बनाइसके पछाडि चाहिँ ट्रायङ्गलको प्रत्येक के गर्छौँ त हामीले एङ्गल र एउटा कुनै चाहिँ त्यो लाइन मध्येको चाहिँ कुनै एउटा लाइनको चाहिँ हामीले डिस्टेन्स मेजरमेन्ट गर्छौँ, जसलाई हामीले बेस लाइन भन्छौँ। र त्यो मेजरमेन्ट गरिँदै गरिने कन्ट्रोल सर्वे पनि होरिजेन्टल कन्ट्रोल सर्वेको मेथडलाई नै हामीले के भन्छौँ त? ट्रायङ्गुलेसन भनिन्छ भनेर भन्नु पऱ्यो। जस्तै तपाईँलाई मैले फिगरबाट गएँ भने चाहिँ ट्रायङ्गुलेसन, अथवा तपाईँले चाहिँ यसको चाहिँ फिगरबाट गयो भने ल्यायो भने त यस्तो एउटा कनेक्टेड सिरिज अफ ट्रायङ्गल हुन्छ भन्छ। एउटा कनेक्टेड सिरिज अफ ट्रायङ्गल बनाऊ पहिला। यस्तो एउटा कनेक्टेड सिरिज अफ ट्रायङ्गल छ भने यसरी चाहिँ एक आपसमा जोडिएको चाहिँ ट्रायङ्गलहरू छ भने ल, यस्तो एक आपसमा जोडिएको चाहिँ ट्रायङ्गल रहेछ। यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो ट्रायङ्गलमा ABCDEFG यस्तो चाहिँ कनेक्टेड सिरिज अफ ट्रायङ्गल रहेछ। यसरी चाहिँ ट्रायङ्गल रहेछ भने चाहिँ यसमा चाहिँ हामीले प्रत्येक ट्रायङ्गलको, जस्तै यहाँ त एबिसी भन्ने एउटा ट्रायङ्गल छ नि होइन र? हो, एबिसी भन्ने यो ट्रायङ्गल छ भने यो ट्रायङ्गुलेसन नेटवर्क चाहिँ पुरै भयो। यो एबिसी भन्ने ट्रायङ्गल छ भने यो ट्रायङ्गलको चाहिँ के गर्दै भन्दाखेरि चाहिँ प्रत्येक एङ्गलहरू मेजरमेन्ट गर्दै र कुनै एउटा बेस लाइनको डिस्टेन्स मेजरमेन्ट गर्दै, एउटा चाहिँ साइडको चाहिँ डिस्टेन्स मेजरमेन्ट गर्दै गरिने एउटा होरिजेन्टल कन्ट्रोल सर्वेको मेथड नै के हो त? एउटा चाहिँ ट्रायङ्गुलेसन हो भनेर भन्नु पऱ्यो है त। भनेको पहिला कनेक्टेड सिरिज अफ ट्रायङ्गल हुनु पऱ्यो, जसमा के हुनु पऱ्यो त? प्रत्येक ट्रायङ्गलको चाहिँ के गर्नु पऱ्यो त? एङ्गल मेजरमेन्ट गर्नु पऱ्यो है त। ल, त्यही कुरालाई लेख्नु त। ल, भर्खरै सुरु गर्दैछौँ है हामीले। के भनेर लेख्नु पऱ्यो त? कनेक्टेड सिरिज अफ ट्रायङ्गलमा, कनेक्टेड सिरिज अफ ट्रायङ्गलमा प्रत्येक ट्रायङ्गलको तिनवटै एङ्गल, तिनवटा नै एङ्गल र नेटवर्कमा फेरि यो चाहिँ ट्रायङ्गलको होइन नि, फेरि नेटवर्कको चाहिँ हो, यो चाहिँ नेटवर्कमा भएको कुनै एउटा साइडको भएको कुनै एउटा लाइन, जसलाई हामी के भन्छौँ, जसलाई हामीले के भन्छौँ त? बेस लाइन भन्छौँ होइन। बेस लाइनको डिस्टेन्स मेजरमेन्ट गरी, डिस्टेन्स मेजरमेन्ट गरी गरिने अथवा चाहिँ मेजरमेन्ट गरी कन्ट्रोल पोइन्ट स्थापना गरिने भनौँ न, होरिजेन्टल कन्ट्रोल पोइन्ट स्थापना गर्ने विधिलाई मेथड हो, एउटा विधिलाई, एउटा चाहिँ मेथड हो होइन, विधिलाई के भन्छ त? ट्रायङ्गुलेसन भनिन्छ भनेर भन्नु पर्यो। ल, भनेको चाहिँ यसरी चाहिँ जानु पर्यो। ल, ट्रायङ्गुलेसन भने के रहेछ भन्दाखेरि चाहिँ समरीमा भन्नु पर्यो भने चाहिँ यसरी कनेक्टेड सिरिज अफ ट्रायङ्गल हुन्छ, एक आपसमा जोडिएका ट्रायङ्गलहरू हुन्छ। यसरी जोडिएका ट्रायङ्गलहरू के गर्छौँ त भन्दाखेरि चाहिँ यो प्रत्येक ट्रायङ्गलहरूको हामीले के गर्छौँ, एङ्गल मेजरमेन्ट गर्छौँ र यो पुरै नेटवर्कमध्ये एउटा कुनै लाइनको के गर्छौँ त, डिस्टेन्स मेजरमेन्ट गर्छौँ, जसलाई हामीले के भन्छौँ, बेस लाइन भन्छौँ। यसरी चाहिँ मेजरमेन्ट गर्दै के गर्ने त अब होरिजेन्टल कन्ट्रोल पोइन्ट स्थापना गर्ने विधि नै के हो त, एउटा चाहिँ ट्रायङ्गुलेसन हो भनेर चाहिँ भन्नु पर्यो। यो एउटा के हो त भन्दाखेरि जनरली अब हामीले गर्न त भर्टिकल कन्ट्रोल पोइन्ट पनि स्थापना गर्न सकिन्छ, तर एकुरेटली सकिँदैन। यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ एउटा के हो त, होरिजेन्टल कन्ट्रोल सर्वेको विधि हो। यो एउटा होरिजेन्टल कन्ट्रोल सर्वेको विधि हो भनेर भन्नु पर्यो है त। ल, फेरि भर्टिकल पनि स्थापना गर्न सकिन्छ नभन्नु होला, भर्टिकल त सकिन्छ तर हामीले एकुरेटली स्थापना गर्न सकिन्छ त सकिँदैन। यसमा अब हामीले तिनवटै एङ्गल त मेजरमेन्ट गर्छौँ। अब कसरी चाहिँ हामीले एङ्गल मेजरमेन्ट गरेर चाहिँ बाँकी साइडहरू पत्ता लगाएर चाहिँ यसको चाहिँ हामीले पत्ता लगाउन सक्छौँ होला त? हो, साइन लको होइन, साइन लको चाहिँ युज गरेर हामीले पत्ता लगाउन सक्छौँ। ल, भनेपछि ट्रायङ्गुलेसनमा यदि हामीले एङ्गल र साइड पत्ता लगाउँदैछौँ भने के गर्छौँ भन्दाखेरि चाहिँ प्रत्येक साइडहरूलाई चाहिँ साइडको डिस्टेन्स निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले साइन लको के अरे प्रयोग गर्छौँ भनेर भन्नु पऱ्यो। ल, कुनै एउटा बेस लाइन र अथवा तिनवटा एङ्गल र बेस लाइनबाट बाँकी साइडहरू निकाल्छ। जस्तै तपाईँले चाहिँ भने त यो हामीले मेजरमेन्ट गर्छौँ, एउटा साइड चाहिँ तिनवटा एङ्गल यो हरियो देखाए जस्तो हामीले मेजरमेन्ट गर्छौँ, बाँकी रहेको साइडहरू पनि चाहियो नि होइन र। जस्तो तपाईँलाई चाहिँ यो साइडहरू चाहिँ यहाँनिर कुन कुन चाहिन सक्छ भन्दाखेरि चाहिँ अब अर्को भनेको चाहिँ जस्तै यसको ए को अपोजिट स्मल ए भन्ने साइड चाहियो होला, बीको अपोजिट स्मल बी भन्ने चाहियो होला, सीको अपोजिट सी, यो चाहिँ हामीले मेजरमेन्ट गरेका छौँ। ल, भने बाँकी रहेको यो सीको आधारमा र यो चाहिँ एङ्गलहरूको आधारमा, तिनवटा एङ्गलहरूको आधारमा चाहिँ बाँकी के गर्नु पर्यो, हामीले कम्प्लिट गर्नु पर्यो ए र बी भने के गर्छौँ भन्दाखेरि त्यो साइन लको प्रयोग गर्छौँ। त्यो पनि यसैको इन्ट्रोडक्सनमा आयो, त्यही कुरा लेख्नु पर्यो। ल, के लेख्नु पर्यो भन्दाखेरि चाहिँ ल लेख्नु त्यही कुरा, दुईवटा एङ्गल र भनेको यसमा चाहिँ कतिवटा तपाईँले एउटा ट्रायङ्गल भन्यो भने कतिवटा कम्पोनेन्टहरू हुन्छ त, यो ट्रायङ्गलमा कतिवटा कम्पोनेन्ट भन्ने रहेछ त, जम्मा कम्पोनेन्ट भन्यो भने एङ्गल ए, एङ्गल बी र एङ्गल सी गरेर तिनवटा चाहिँ एङ्गल कम्पोनेन्ट हुने रहेछ, तिनवटा चाहिँ एबिसी गरेर साइड कम्पोनेन्ट हुने रहेछ। छवटा कम्पोनेन्टहरूमध्ये हामीले कतिवटा चाहिँ मेजरमेन्ट, कतिवटा कम्पोनेन्ट मेजरमेन्ट गर्ने रहेछौँ त? तपाईँलाई एमसिक्यूमा छवटा कम्पोनेन्टमध्ये कतिवटा कम्पोनेन्टहरू चाहिँ मेजरमेन्ट गरिन्छ भन्ने कतिवटा भन्ने रहेछ त? तिनवटा कम्पोनेन्टहरू चाहिँ हामीले यो सहित गरेर चाहिँ सुरुको एउटा चाहिँ नेटवर्कमा आउने, फेरि यो साइड चाहिँ यो ट्रायङ्गलमा होइन, तिनवटा कम्पोनेन्टहरू एङ्गल कम्पोनेन्ट हामीले मेजरमेन्ट गर्छौँ र एउटा चाहिँ हामीले साइड मेजरमेन्ट गर्छौँ, बाँकी रहेको दुईवटालाई के गर्छौँ त हामीले कम्प्लिट गर्छौँ। अब तपाईँले फेरि यो बिसिडी भन्ने ट्रायङ्गलमा गयो भने फेरि ल्यायो भने त ए भन्ने साइड चाहिँ यसको लागि चाहिँ नोन साइड भयो कि भएन? भयो नि होइन र? ए भन्ने साइड के भयो त? नोन साइड भयो। यसरी फेरि अर्को ट्रायङ्गल गर्ने, फेरि यो सिडी लाइनको चाहिँ फेरि यसको लागि नोन साइड हुन्छ। यसरी के गर्छौँ त भन्दाखेरि बाँकी रहेका दुईवटा कम्पोनेन्ट क्यालकुलेट गर्न के प्रयोग गर्नेछौँ भन्दाखेरि चाहिँ हामीले साइन लको प्रयोग गर्छौँ। ल, तिनवटा एङ्गल र एउटा एङ्गल र बेस लाइनबाट बाँकी साइड क्यालकुलेट गर्न, क्यालकुलेटर लेखौँ, क्यालकुलेट गर्न साइन ल प्रयोग गरिन्छ। ल, भनेपछि फुल ट्रायङ्गुलेसन के भयो त? अब यति भएपछि बल्ल सबै कम्पोनेन्टहरू आयो। That is sine ल भने के हो त? ल, साइन ल भनेको के हो त? That is भनेर small a by sine A equal to के भन्नु पर्यो? Small b by sine B equal to के भन्नु पर्यो त फेरि? Small c by sine C भनेर भन्नु पर्यो होइन त। अब हामीले यति भएपछि अघि हामीले यो तिनवटा कम्पोनेन्ट भनेको थियो नि, एबिसी भनेको चाहिँ एङ्गल हो, क्यापिटल भनेको स्मल भनेको साइड हो। भनेपछि तपाईँलाई चाहिँ एउटा मात्रै साइड मात्रै थाहा छ भने बाँकी रहेको दुईवटा साइड पनि हामीले के गर्न सकिन्छ त? यहीँबाट पत्ता लगाउन सकिन्छ। बी र अथवा ए र बी भन्ने साइड त कम्पेयर गरेर पत्ता लगाउन सकिने रहेछौँ। भनेपछि यसरी के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भनेर चाहिँ भन्नु पऱ्यो है त।
अब यो कस्तो ठाउँको लागि उपयुक्त हुन्छ होला, अथवा यसरी चाहिँ सर्वे गर्दाखेरि चाहिँ कुन इरर चाहिँ कन्ट्रोल हुन्छ होला, कस्तो ठाउँको लागि उपयुक्त हुन्छ होला? पहिला चाहिँ यो सर्वे चाहिँ कस्तो ठाउँको लागि उपयुक्त हुन्छ होला? नेपाल जस्तो तेरेन भएको चाहिँ उच्च पहाडी क्षेत्रहरूलाई के हुने भयो त? हिल्ली एरियाको लागि के हुन्छ त? यो चाहिँ उपयुक्त हुन्छ भनेर भन्नु पर्यो। यो सर्वे, फेरि सर्वे भने कन्ट्रोल सर्वे है, यो सर्वे पहाडी र उच्च हिमाली क्षेत्रमा उपयुक्त हुन्छ भनेर भन्नु पर्यो। र यो सर्वे गर्दाखेरि कुन एरर कन्ट्रोल हुन्छ भनेर पछि हामी भनौँला, यसलाई चाहिँ अहिले जानु परेन, पछाडि हामी ट्राभर्स ट्रायङ्गुलेसन कम्पेयर गर्ने बेलामा भनौँला। त्यो भनेको चाहिँ स्केल एरर चाहिँ कन्ट्रोल गर्छ भन्छ। के हो स्केल एरर भनेको भन्ने कुरा चाहिँ अलिक पछाडि जाउँला है त, कम्पेरिजन गर्ने बेलामा। ल ल, यो चाहिँ कसले चाहिँ इन्भेन्ट गरेको साँच्चै त्यो चाहिँ हामीले कुरा लेख्दै लेखिएन। ल सुरुमा चाहिँ कसले चाहिँ यो चाहिँ इन्भेन्ट गरेको होला त? सुरुमा चाहिँ हामीले त्यो कुरा लेख्दै लेखिएन। ल यहाँबाट चाहिँ लाइन लेखेर लेख्दै हुन्छ। ल कसले इन्भेन्ट गरेको होला ट्रायङ्गुलेसन भन्ने चाहिँ? कहिले चाहिँ इन्भेन्ट भयो होला, कसले पत्ता लगायो होला चाहिँ ट्रायङ्गुलेसन भन्ने चिज चाहिँ? कसले चाहिँ पत्ता लगायो होला त यो चाहिँ? स्नेल डटम्यान भन्नेले चाहिँ, डचम्यान स्नेल भन्नेले चाहिँ पत्ता लगाएको है त यो चाहिँ। त्यही भएर फादर अफ ट्रायङ्गुलेसन पनि भन्छ होइन, डचम्यान स्नेल है। स्नेलले चाहिँ कहिले पत्ता लगाएको भन्दाखेरि चाहिँ 1615 बिएसमा है। ल यसरी एडीमा, बिएसमा त हाम्रो होइन नि यो त, फेरि एडीमा चाहिँ पत्ता लगाएको है। एक लाइन यसरी लेखिदिनु ल, कसले पत्ता लगाएको भन्ने कुरा चाहिँ अगाडि नै लेखिदिनु। ल यति चाहिँ जनरल हाम्रो इन्ट्रोडक्सनमा। यो भनेको के हो, हो यो भनेको के हो र यसमा चाहिँ सर्वे कसरी गरिन्छ भन्ने कुरा जनरल इन्ट्रोडक्सनमा गइयो भने अब यसको प्रिन्सिपल के हुन्छ होला त? ट्रायङ्गुलेसनको प्रिन्सिपल के हुन्छ होला त? काम कसरी गर्छ भन्ने कुरा जानियो नि होइन र? अब प्रिन्सिपल अफ ट्रायङ्गुलेसन भन्यो भने के हुन्छ होला त? सेकेन्ड टपिक चाहिँ यसैमा चाहिँ जसरी हामीले ट्राभर्समा कभर गरेका थियौँ, पहिला तपाईँलाई इन्ट्रोडक्सन, प्रिन्सिपल, प्रोसिड्योर भनेर गएको थियो नि, हो यसमा हामीले चाहिँ ट्रायङ्गुलेसनमा पनि सेम फर्मेटमा जान्छौँ। अब सेकेन्डमा हामीले के भन्छौँ भन्दाखेरि प्रिन्सिपल अफ ट्रायङ्गुलेसन भनेर के होला? ट्रायङ्गुलेसनको प्रिन्सिपल, प्रिन्सिपल अफ ट्रायङ्गुलेसन भनेर भन्छ होला। ट्रायङ्गुलेसनको प्रिन्सिपल के होला त? अब हामीले ट्राभर्सको प्रिन्सिपल के भनेका थियौँ? ट्राभर्सको प्रिन्सिपल पढ्ने बेलामा हामीले के भनेका थियौँ? यसरी चाहिँ एउटा ट्राभर्स लेक छ भने एउटा चाहिँ स्टार्टिङ पोइन्टको कोअर्डिनेटको आधारमा हामीले एङ्गल र बेरिङ नाप्यो भने डिस्टेन्स, सरी डिस्टेन्स र बेरिङ नाप्यो भने चाहिँ र यो सुरुको स्टार्टिङ पोइन्टको कोअर्डिनेटको आधारमा इन पोइन्टको कोअर्डिनेट पत्ता लगाउन सकिन्छ भनेर ट्राभर्सको प्रिन्सिपल बनाएको थियो। यो भनेको काम कसरी गर्छ भनेको हो कि होइन? काम कसरी गर्छ त भनेको हो नि होइन र? भनेपछि यसको पनि अब काम कसरी गर्छ होला त? यसको पनि काम कसरी गर्छ भनेर भन्नु पऱ्यो प्रिन्सिपलमा। जस्तै यसमा काम कसरी गर्छ भन्दा यसको वर्किङ प्रिन्सिपल के हो त? मैले यही ट्रायङ्गल लिएर आएँ भने चाहिँ अब तपाईँहरूले चाहिँ जस्तै यही ट्रायङ्गल लिएर आएँ भने यसको वर्किङ प्रिन्सिपल कसरी गर्छ, काम गर्छ त, त्यही कुरा लेख्नु पऱ्यो। ल हेर्नु त, यही फिगर बनाइदिएँ मैले ल यहाँनिर। अब यसले काम गर्छ कसरी गर्छ भन्ने कुरा नि के हो त? यसको वर्किङ प्रिन्सिपल हो। जस्तै ल हेर्नु त, अब हामीले यसमा के गर्छौँ भन्दाखेरि चाहिँ अघि मैले भने जस्तै यो के भन्यो त, हामीले तिनवटाहरू एङ्गल मेजरमेन्ट गर्छौँ, साइड चाहिँ के गर्छौँ एउटा मेजरमेन्ट गर्छौँ, बाँकी रहेको एउटा कुनै कोअर्डिनेट तपाईँ जस्तै चाहिँ ए भन्ने पोइन्टको चाहिँ E1 N1 भन्ने कोअर्डिनेट दियो भने चाहिँ ए को आधारमा बाँकी रहेका सबै स्टेसनहरूको चाहिँ यो चाहिँ जस्तै यो चाहिँ E2 N2 छ भने, यो चाहिँ E3 N3 छ भने यो सबै पत्ता लगाउन सकिन्छ कि सकिँदैन त? हामीले ट्राभर्स पनि पढेको हो नि होइन र? कुनै एउटा लाइनको बेरिङ र हामीलाई के छ त एउटा पोइन्टको कोअर्डिनेट थाहा छ भने इन पोइन्टको निकाल्न सकिन्छ भनेको हो कि होइन? हो, यसमा चाहिँ त्यो बेरिङ कम्प्लिट गर्नको लागि चाहिँ हामीले के गर्छौँ, यो इन्क्लुड एङ्गल हुन्छ, यो डिस्टेन्स नाप्यौँ भने अब यो लाइनको एबी लाइनको बेरिङमा यो इन्क्लुड एङ्गल जोड्यो भने बिसी लाइनको बेरिङ त आउँछ नि होइन र?
आउँछ नि होइन? फेरि बिसी लाइनको बेरिङ आयो भने फेरि के गर्छौँ हामीले? यसको इन्क्लुड एङ्गल जोड्यो भने यसको लाइन पनि आउँछ। भनेपछि यसरी नै के गर्दै जान्छौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले एङ्गल नाप्छौँ, एउटा साइड नाप्छौँ भने र अनि त्यसको आधारमा हामीले साइन लको प्रयोग गरेर दुईवटा कम्पोनेन्ट निकाल्छौँ। अघि हामीले कन्टिन्यू गर्दैछौँ है। एङ्गल नाप्छौँ, साइड निकाल्छौँ। यो साइड निकालिसकेपछि कुनै एउटा पोइन्टको कोअर्डिनेट थाहा छ भने बाँकी रहेका सबै स्टेसनहरूको के गर्न सक्छौँ त हामीले? कोअर्डिनेट क्यालकुलेट गर्न सक्छौँ। यो नै के हो भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसनको प्रिन्सिपल हो भन्नु पऱ्यो। ल, साइन लमा मात्रै गएर हामीले साइड निकालेर मात्रै भएन। हामीले भन्ने बेलामा ट्रायङ्गुलेसनमा के भनेका छौँ? बाँकी रहेका सबै स्टेसनहरूको कोअर्डिनेट निकाल्ने भनेको हो कि होइन? E4 N4 भन्ने पनि होला, अर्को चाहिँ E5 N5 भन्ने पनि होला हो। यसरी नै सबै साइडहरू के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ सबै साइडहरू के निकाल्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ कोअर्डिनेट निकाल्नुपर्ने हुन्छ। यसरी चाहिँ जानु पऱ्यो क्या। ल, बुझ्नुभयो प्रिन्सिपल के रहेछ? अब साइन ल मात्रै भन्यो भने अलिकति इन्कम्प्लिट भयो। साइन ल भन्यो भने साइडसम्म त आयो, साइडसम्म त हामीले निकाल्यौँ, तर यो साइड निकालेर त हाम्रो बाँकी रहेको कोअर्डिनेट त आफै आउँदैन हो। यो कोअर्डिनेट पनि के को आधारमा निकाल्न सकिन्छ भन्दाखेरि एउटा कुनै नोन कोअर्डिनेटको आधारमा चाहिँ निकाल्न सकिन्छ भन्नेसम्म चाहिँ के गर्नु पर्यो त? लेख्नु पर्यो है त। यो चाहिँ के हुनु पर्यो? नोन हुनु पर्यो। बाँकी रहेको सबै अननोन के गर्न सक्छौँ त हामीले? क्यालकुलेट गर्न सक्छौँ भनेर भन्नु पर्यो। बुझ्नुहुन्छ? बुझिन्छ? के छ? ल बुझिन्छ है त। भनेपछि के लेख्नु पर्यो भन्दाखेरि चाहिँ कनेक्टेड सिरिज अफ ट्रायङ्गलमा कनेक्टेड सिरिज अफ ट्रायङ्गलमा ट्रायङ्गलको प्रत्येक ट्रायङ्गलको एङ्गल र कुनै एउटा साइड नाप्ने हो भने, अघि कुरा रिपिट भयो है, नाप्ने हो भने त्यसको आधारमा अघि लेखिसकेको कुरा चाहिँ त्यसको आधारमा अरू साइडहरू साइन लको प्रयोग गरी निकाल्न सकिन्छ। ल यहाँसम्म त बल्ल सबै छवटै कम्पोनेन्ट आइपुग्यो ट्रायङ्गलका। बल्ल के भयो त? छवटै कम्पोनेन्ट आइपुग्यो। अब यो छवटा कम्पोनेन्ट मात्रै भएर त भएन, हामीलाई बाँकीको पनि के गर्नु पऱ्यो? कोअर्डिनेट निकाल्नु पऱ्यो। किन हामीले भन्दाखेरि त होरिजेन्टल कन्ट्रोलको एउटा मेथड हो भनेका छौँ हो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि कुनै एउटा पोइन्टको चाहिँ कोअर्डिनेट र कुनै एउटा लाइनको एजिमुथ थाहा छ भने, बेरिङ थाहा छ भने, अथवा छैन भने दुईवटा लाइनको कोअर्डिनेट भए पनि बेरिङ आउँछ भनेको हो कि होइन? एजिमुथ भनेको पनि बेरिङ नै होइन? भनेको एउटा पोइन्टको कोअर्डिनेट र बेरिङ थाहा भए पनि भयो, अथवा तपाईँहरू दुईवटा पोइन्टको कोअर्डिनेट थाहा भए पनि भयो। तर हामीले यसमा जनरली के गर्छौँ भन्दाखेरि एउटा पोइन्टको कोअर्डिनेट र हामीले एजिमुथ चाहिँ के गर्छौँ? क्यालकुलेट गर्छौँ। एजिमुथ भनेको चाहिँ बेरिङ। अब तपाईँले चाहिँ यहाँ बसेर एमा बसेर के गरिदिनु भयो, यहाँबाट यसबाट के गर्नुभयो त? ल नर्थतिर यसरी के गर्नुभयो त? स्टार अब्जर्भेसन गरेर, ताराको अब्जर्भेसन गरेर के गर्नुभयो त? यो बियरिङ नाप्नुभयो, बियरिङ नाप्नुभयो र E1 N1 भन्ने नोन पोइन्ट आयो भने के गर्न सक्ने भयो त? बाँकी रहेको सबैको निकाल्न सक्ने भयो नि होइन त? हो, त्यही कुरा चाहिँ लेख्नु परेको, त्यो कुरा पनि कन्टिन्यू गर्नु पर्यो। त्यति मात्रै लेखेर पाइएन। ल यति चाहिँ फर्स्ट पार्ट भइहाल्यो, अघि नै हामीले लेखिसकेको कुरा। अब फेरि यसलाई कन्टिन्यू गर्नु पर्यो। र यदि कुनै साइडको एजिमुथ अथवा बेरिङ, त्यो नै के हो भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसनको प्रिन्सिपल हो।
साउन्ड आइरहेको छैन। प्रिन्सिपल के हो भन्ने कुरा त बुझ्नुभयो होइन? मात्रै तपाईँहरूले चाहिँ के भन्नु भएन भन्दाखेरि चाहिँ अब मात्रै यो चाहिँ तपाईँले साइडहरू पत्ता लगाउने मात्रै भन्न पाइएन, साइड मात्रै पत्ता लगाएर भएन। हाम्रो गोल भनेको के हो भन्दाखेरि चाहिँ यो सबै बाँकी रहेको स्टेसनहरूको चाहिँ हामीलाई कोअर्डिनेट निकाल्नु पर्ने छ। यो कोअर्डिनेट निकाल्नु पर्ने छ भने चाहिँ यो कोअर्डिनेट निकाल्नु नै के हो त भन्दाखेरि चाहिँ यसको प्रिन्सिपल हो क्या। भनेको यो कोअर्डिनेट निकाल्ने कसरी भन्दाखेरि यसको वर्किङ प्रिन्सिपलले दिन्छ, काम कसरी भइरहेको छ भन्ने कुरा चाहिँ वर्किङ प्रिन्सिपल दिन्छ। त्यही नै वर्किङ प्रिन्सिपल के हो भन्दाखेरि चाहिँ यसको पनि प्रिन्सिपल नै हो भनेर भन्नु पर्यो है त। अब यो सुरुको पोइन्टको कोअर्डिनेट त तपाईँहरूलाई चाहिँ ल अब्जर्भेसन गर्नुहुन्छ होला, थाहा हुन्छ होला। यो एजिमुथ निकाल्नको लागि हामीले के गरिन्छ त? सुरुको बिन्दुको कोअर्डिनेट र एजिमुथ निकाल्नको लागि चाहिँ हामीले के गरिन्छ होला? के गरिन्छ होला त? जस्तो तपाईँले यसमा चाहिँ अहिलेसम्म मैले भनेको कुरा चाहिँ जस्तो तपाईँले यसमा एङ्गल नाप्नुभयो तिनवटै, एउटा डिस्टेन्स नाप्नुभयो जसलाई बेस लाइन भनेर भन्यौँ र के गर्यौँ भन्दाखेरि चाहिँ हामीले अब एउटा सुरुको पोइन्टको हामीलाई चाहिँ एजिमुथ र कोअर्डिनेट चाहिन्छ भन्छौँ। हो, त्यो चाहिँ एजिमुथ र कोअर्डिनेट निकाल्नको लागि के गरिन्छ भन्दाखेरि चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन गरिन्छ। जुन कसरी गरिन्छ भनेर मैले तपाईँहरूलाई पहिला नै कम्पास सर्वे पढाउने बेला भनेको थिएँ। कम्पास सर्वे यसो गरेर हेर्नुभयो भने भिडियोतिर पनि भेटिहाल्ला हो। त्यो भनेको के हो भन्दा एजिमुथ भनेको नि बेरिङ नै हो, बेरिङ नै भनेको। ल, भनेपछि एक लाइन त्यो पनि लेख्नु पर्यो। सुरुको बिन्दुको कोअर्डिनेट अथवा एजिमुथ एस्ट्रोनोमिकल अब्जर्भेसनबाट निकालिन्छ भनेर भन्नु पर्यो है त। ल, अब यसरी हामीले जस्तै मैले यो चाहिँ यो स्टेसनमध्ये चाहिँ मैले यहाँ बसेर सुरुमा बसेर एस्ट्रोनोमिकल अब्जर्भेसन गरेँ। ल, यहाँ बसेर मैले चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन गरेँ। एस्ट्रोनोमिकल अब्जर्भेसन गरेर मैले चाहिँ बेरिङ निकालेँ। ल, यो बेरिङ निकालेँ भने यो ए भन्ने स्टेसनलाई के भन्छ होला त? जहाँ बसेर हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गरेका छौँ। एस्ट्रोनोमिकल अब्जर्भेसन त गर्नुपर्ने रहेछ नि होइन र? कहिले कहिले हामी बिचतिर गयौँ भने ऱ्यान्डमली तपाईँ जस्तै यहाँनिर सी भन्ने पोइन्टमा तपाईँले चेक गर्न मन लाग्यो भने यहाँ गएर पनि तपाईँले के गरिदिनुहुन्छ भन्दाखेरि एस्ट्रोनोमिकल अब्जर्भेसन गर्नुहुन्छ सी भन्ने पोइन्टमा गएर नि। यसरी हामीले चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन गऱ्यौँ भने यस्तो पोइन्टलाई के भनिन्छ होला त? यो पनि कहिले कहिले एमसिक्यूमा आइरहेको हुन्छ होइन? कुनै एउटा चाहिँ बिचको पोइन्टमा गएर हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गऱ्यौँ भने यस्तो पोइन्टलाई के भनिन्छ होला? चेक पोइन्ट होला। यसरी एस्ट्रोनोमिकल अब्जर्भेसन गरिएका बिन्दुहरूलाई, गरिएका स्टेसनहरूलाई भनौँ न, स्टेसनहरूलाई ल्याप्लेस स्टेसन भनिन्छ क्या। ट्रिक पोइन्ट होइन नि फेरि भनिन्छ भनेर भन्नु पर्यो। ल्याप्लेस स्टेसन चाहिँ है त। किन चाहिँ ल्याप्लेस स्टेसन आउने रहेछ भन्ने कुरा त बुझ्नुभयो होइन? स्टेसनहरूको बारेमा फेरि पनि हामी डिटेलली जाँदै गरौँला यसलाई चाहिँ। पछि पनि तपाईँहरूलाई स्टेसन युज इन ट्रायङ्गुलेसन भनेर जान्छौँ, त्यसमा पनि जानु पर्ला। भनेको चाहिँ किन चाहिँ चाहिँदो रहेछ भन्दाखेरि दुईवटा कुराले भने मैले। एउटा चाहिँ सुरुको पोइन्टको चाहिँ हामीलाई बेरिङ निकाल्नु पर्ने रहेछ, त्यसको लागि हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गर्छौँ, ताराको अब्जर्भेसन गर्छौँ, सूर्य र तारामध्ये ताराको अब्जर्भेसन गर्छौँ। र अर्को भनेको चाहिँ हामीले बिचमा गएर तपाईँलाई कतै मिस्टेक भयो कि जस्तो लाग्यो भने चेक गर्नु पऱ्यो भने होइन, चेक गर्नु पऱ्यो भने पनि हामीले ताराको अब्जर्भेसन गर्छौँ, जसलाई के भन्छौँ त हामीले ल्याप्लेस स्टेसन भनेर भनिन्छ भनेर भन्नु पऱ्यो। तपाईँहरूले चाहिँ जस्तो नेपालमा 7वटा ल्याप्लेस स्टेसनहरू छन्, बेसिक फर्स्ट अर्डर पढेर 7वटा छन् भन्दै घोक्नुभयो नि, हो त्यो किन चाहिँदो रहेछ भन्दाखेरि चाहिँ यसरी नै हामीले एजिमुथ क्यालकुलेट गर्न अथवा चाहिँ बियरिङ क्यालकुलेट गर्न चाहिँ चाहिने रहेछ होइन। ल, त्यसरी चाहिँ भन्नुभयो है त। ल, बुझिन्छ यहाँसम्म? अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि एउटा ट्रायङ्गुलेसनको इन्ट्रोडक्सन पढ्यौँ, यो भनेको के हो भनेर, र अर्को भनेको चाहिँ हामीले यसको प्रिन्सिपल के हो त, प्रिन्सिपल के हो भनेर दुईवटा कुराहरू हेऱ्यौँ होइन। तपाईँहरूलाई चाहिँ 5 मार्क्समा आउने बेलामा चाहिँ what is triangulation, write its principle भनेर सोध्यो भने चाहिँ यो कुराहरू चाहिँ तपाईँले फिगर बनाएर नै फर्मुलासहित लेख्नु पऱ्यो। मैले तपाईँहरूलाई यहाँ फर्मुला लेखाएको छैन, यहाँ माथि लेखिसकेको भएर साइन लगो। यसरी नै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि फर्मुलासहितको चाहिँ लेख्नु पऱ्यो। ल ल अर्को टपिक जाउँ त्यसो भए, क्लासिफिकेसन अफ ट्रायङ्गुलेसन भनेर। ट्रायङ्गुलेसन स्टेसन होइन नि फेरि, ट्रायङ्गुलेसन भनेर। ट्रायङ्गुलेसनहरू चाहिँ ल ट्रायङ्गुलेसनको चाहिँ क्लासिफिकेसन कसरी गर्न सकिन्छ होला त? ट्रायङ्गुलेसन स्टेसनको बारेमा भनिरहेको छैन मैले, ट्रायङ्गुलेसनको बारेमा चाहिँ अथवा ट्रायङ्गुलेसनको चाहिँ क्लासिफिकेसन कसरी गर्न सकिन्छ होला त? त्यो चाहिँ ट्रायङ्गुलेसन नेटवर्क भयो, सिङ्गल चेन डबल चेन भनेको चाहिँ। अथवा तपाईँले स्टेसन भन्यो भने चाहिँ डिफ्रेन्ट टाइप्स अफ स्टेसन हुन्छ, फेरि main station, subsidiary station, satellite station, pivot station भनेर होला। ट्रायङ्गुलेसन भन्यो भने चाहिँ हाम्रो केसमा जुन चाहिँ हाम्रो ट्रायङ्गुलेसन ब्लु बुकले दिएको अनुसार चाहिँ ट्रायङ्गुलेसनहरू कति प्रकारको हुन्छ भन्यो भने चाहिँ यसमा चाहिँ अब हामीले त्यही ट्रायङ्गुलेसन ब्लु बुक अनुसार नै भन्छौँ। त्यो भनेको चाहिँ डिटेलमा चाहिँ म तपाईँहरूलाई सबै पढाइसकेपछि लास्टमा चाहिँ एउटा टेबल बनाएर राखौँला, जस्ट अलि यतिवटा हुन्छ भनेर मात्रै बुझिराखौँ। त्यसमा चाहिँ पछाडि यसको प्रोपर्टी के के हुन्छ भन्ने कुरा चाहिँ हामी पछाडि जान्छौँ। ल हो, basic first order triangulation, basic first order triangulation, first order triangulation, अर्को भनेको second order triangulation, third order triangulation, fourth order triangulation जुन चाहिँ हामी किता नापीको लागि प्रयोग गर्छौँ। र अनि अर्को भनेको चाहिँ के भन्छौँ, फिफ्थ अर्डर ट्रायङ्गुलेसन, अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि चाहिँ इन्जिनियरिङ अर्डर ट्रायङ्गुलेसन पनि भनेर भनिन्छ होइन। इन्जिनियरिङ अर्डर ट्रायङ्गुलेसन पनि भनेर भनिन्छ। यसलाई के भनिन्छ? कार्यस्थल भनेर भनिन्छ। बाँकी रहेको सेकेन्ड र थर्डलाई के भन्छ? यो चाहिँ हामीले जनरली हामीले कन्ट्रोल सर्भेको लागि गर्छौँ, कन्ट्रोल अथवा चाहिँ जियोडेटिक कन्ट्रोल पोइन्ट राख्नको लागि गर्छौँ, जियोडेटिक कन्ट्रोलको लागि। यो दुईटाहरू चाहिँ हामीले टोपोग्राफिकको लागि पनि गर्छौँ, टोपोग्राफिक कामको लागि गर्छौँ। यो फोर्थ अर्डर चाहिँ हामीले किता नापीको लागि गर्छौँ र हामीले फिफ्थ अर्डर भने के को लागि गर्छौँ भन्दाखेरि चाहिँ इन्जिनियरिङ अर्डर ट्रायङ्गुलेसन पनि भनेर पनि भन्छौँ है त। ल ल र यसरी चाहिँ हामीले के गर्छ त क्लासिफाई गर्न सक्छौँ। अब यसको चाहिँ अब्जर्भेसन गर्ने बेलामा कसरी गर्ने, के के स्पेसिफिकेसन हुन्छ, मापदण्ड के के हुन्छ भनेर चाहिँ हामी लास्टमा यो सबै पढिसक्दाखेरि चाहिँ हामीले अब्जर्भेसनमा यो कुराहरू आउँछ। अब्जर्भेसनमा गएर चाहिँ हामीले एउटा कम्पेरिजन टेबलै बनाएर मजाले हेर्छौँ। अहिले चाहिँ जस्ट यो हुन्छ भनेर मात्रै हेर्नु पऱ्यो है त। ल